एकातिर यो आयोगको बारेमा सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। अब त्यो मुद्दाको आफ्नो ठाउँमा होला। न्यायाधीशको सन्दर्भमा नै कुरा गर्दा पहिला न्यायिक स्वतन्त्रता भनेको के हो, अथवा न्यायाधीश भनेको त्यो दैवी पद होइन। अहिले पहिला पहिला त भगवान्ले सृजना गरे भन्ने थियो। अहिलेको न्यायाधीशको पद भनेको संविधान र कानुन बमोजिमको उत्तरदायी, जवाफदेही र पारदर्शितामा आधारित सुशासनका प्रतीकको रूपमा लिइन्छ न्यायाधीशलाई। त्यस कारणले न्यायिक स्वतन्त्रताको बारेमा कुरा गर्दा मिलान डिक्लेरेसन भन्छ। 1985मा इटालीको राजधानी चाहिँ नि उमा एउटा संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा एउटा आयोजना भएको थियो। त्यसले न्यायाधीशलाई एउटा गाइड के गरेको थियो भने कुनै पनि प्रजातान्त्रिक मुलुकको सबभन्दा पहिलो चाहिँ पूर्वाधार भनेको के हो भन्दाखेरिमा त्यो चाहिँ नि न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने हो। न्यायालय स्वतन्त्र हुनुपर्छ भनेको न्यायालयको स्वतन्त्रताको पछाडि स्वतन्त्रताको सिद्धान्तहरू छन्, न्यायाधीशको बचाउको सिद्धान्तहरू छन्, न्यायाधीशको आचार संहिताको विषयहरू छन् र न्यायाधीशहरू संविधान र कानुन बमोजिम परिचालित हुन्छ भन्ने व्यवस्था छ। संविधान र कानुन पनि यस्तो हुन्छ कि संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको घोषणाको विपरीत कसैले कानुन बनाएर न्यायाधीशमाथि चाहिँ नि यो पूर्वाग्रही धारणा राख्न पनि सक्ने हुन्छ। कुनै कुनै देशमा त्यस्तो पनि हुन्छ। जहिले पनि हाम्रो प्रचलन के छ भने हाम्रो न्यायाधीशहरूको एउटा फाउन्डर भनौँ न न्यायपालिकाको हरिप्रसाद प्रधानले के भन्नु भने राज्य भनेको यो चिल जस्तो हो, त्यसले चाहिँ नि उसलाई चल्लालाई आक्रमण गर्छ, तर न्यायालय भनेको त्यो चल्लालाई चाहिँ नि बचाउने एउटा माउ पोथी हो होइन, जसले चाहिँ चल्लालाई चाहिँ नि त्यहाँनिर त्यसरी चिलबाट आक्रमण गर्न दिँदैन। त्यस कारणले न्यायालय भनेको के रहेछ भनेदेखि समग्रमा न्यायालयले नागरिकको स्वतन्त्रता, नागरिकको हक, नागरिकका विवादहरू होइन र नागरिक र राज्यको संयन्त्रलाई चाहिँ नि एउटा जवाफदेहीको सिद्धान्त भयो भने उसले काम गरेको हुन्छ। जवाफदेहीको साथसाथै के हुन्छ भनेर भने त्यहाँ उसको पारदर्शिता पनि हुन्छ, किनभने प्रत्येक न्यायाधीशले गर्ने निर्णयहरू आफैमा पारदर्शी हुन्छन्। उनीहरूले चाहिँ नि कुनै लुकीछिपी गरेर कहीँ लुकाएर होइन कि त्यहाँ दुई पक्षको बहस हुन्छ, दुई पक्षका कुरा सुनिन्छ र उनले पारदर्शिताको सिद्धान्तमा र जवाफदेहिताको सिद्धान्त, जवाफदेहिता के हुन्छ, जवाफदेहिताको बारेमा न्यायाधीश र अरू पोलिटिकल कुराको अलिकति फरक छ। पोलिटिसियनहरू चाहिँ नि अब डाइरेक्ट पिपुलबाट चाहिँ नि बेस भएको हुनाले पिपुलले चाहिँ नि उनीहरूको संलग्न हुन्छ, तर न्यायाधीशहरू प्रत्यक्ष चाहिँ नि मिडियासित भनौँ अथवा प्रत्यक्ष चाहिँ नि जनतासित सरोकार राख्दैनन्। उनीहरू कहाँ सरोकार राख्छन्? संविधान र कानुनमा सित सम्बन्ध राख्छन्। संविधानले के भनेको छ, कानुनले के भनेको छ, त्यसप्रतिको उनीहरूको जवाफदेहिता हुन्छ। त्यही जवाफदेहिताको सिद्धान्तलाई तपाईँको यो न्यायाधीशहरूको आचार संहिता अन्तर्गत चाहिँ नि विश्वका प्रत्येक मुलुकहरूमा त्यसलाई व्यवस्था गरिएको छ। धेरै मुलुकहरूमा यसको व्यवस्था गरिएको छ र नेपाल पनि एउटा यस्तो देश हो जहाँ चाहिँ नि न्यायाधीशहरूले आफ्नो आचार संहिता बनाएका छन्। न्यायाधीशहरूले आफैले आफूलाई पालना गर्ने आचार संहिता गराएको छ। त्यो आचार संहिताका विभिन्न, मैले भने अघि मिलान डिक्लेरेसन कुरा गरेँ, बेङ्गलोर डिक्लेरेसन कुरा छ, अमेरिकन बारको कुरा छ, तपाईँको 7 क्यानन्स अफ the जजेस भन्ने छ होइन। त अन्तर्राष्ट्रिय विभिन्न अनुबन्धनहरूले न्यायाधीशलाई पनि एउटा चाहिँ त्यसको परिवेशभित्र राखेको हुन्छ। अब तपाईँलाई एउटा सानो उदाहरण दिउँ। अब अमेरिकामा प्रत्येक न्यायाधीशले चाहिँ नि त्यहाँको सङ्घीय कानुन बमोजिम सम्पत्ति राज्यलाई देखाउनु पर्ने व्यवस्था छ। त्यहाँ चाहिँ नि गभर्मेन्ट इथिक एक्ट भन्ने एउटा ऐन बनाएको छन्। त्यो इथिकको पालना, न्यायाधीश कतिको इथिक छ, कसरी राखेको छ, के भन्ने कुराको त्यो ऐनले चाहिँ उनीहरूलाई गभर्न गरेको छ। अनि त्यो ऐन बमोजिम चाहिँ नि अमेरिका जस्तो चाहिँ देशमा पनि सम्पत्ति विवरण चाहिँ नि बुझाएर चाहिँ नि दिइने चलन छ। त्यस्तै युरोपका विभिन्न ठाउँमा, इटालीमा, फ्रान्समा अथवा चाहिँ नि अरू अरू देशमा पनि त्यस्तो व्यवस्था छ। र इन्डियामा र तपाईँको बेलायतमा अलिकति फरक छ। इन्डियामा पनि जजेसको क्यानन आफ्नो बनाएको छ। त्यो क्याननले निर्धारण गरेको मापदण्डभित्र रहेर न्यायाधीश राखेर न्यायाधीशको सम्पत्ति प्रधान न्यायाधीशले राख्ने र गोपनीय रूपमा राख्ने भन्ने व्यवस्था चाहिँ छ। बेलायतमा त्यस्तो नबनाए पनि उनीहरूको परम्परागत रूपबाट चाहिँ नि उनीहरूको पारदर्शिता र जवाफदेहीको सम्बन्धमा उनीहरूले पनि व्यवस्था गरेका छन्। त्यस्तै अब श्रीलङ्कामा भनौँ अथवा चाहिँ दक्षिण अफ्रिकामा भनौँ अथवा बङ्गलादेशमा भनौँ, संसारमा कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ नि न्यायाधीशहरूको उनीहरूको जवाफदेहिता, उनीहरूको पारदर्शिता, उनीहरूको उत्तरदायित्वलाई प्रकट गर्ने चाहिँ नि टुलहरू चाहिँ नि भएको छ। हामी कहाँ ठ्याक्कै कानुन नै बनाएर यो कानुन अन्तर्गत चाहिँ न्यायाधीशले सम्पत्ति यसरी दाखिल गर्नुपर्छ भन्ने कुराहरू प्रष्ट अमेरिकाको जस्तो नभए पनि हामी कहाँ आचार संहिता छ। त्यो न्याय परिषदमा चाहिँ नि एउटा चाहिँ नि प्रत्येक 2-2 वर्षमा चाहिँ नि सूचना के अरे सम्पत्ति बुझाउने भन्ने चाहिँ नि व्यवस्था गरेको छ। न्याय परिषद ऐनमा पनि छ। त्यो चाहिँ नि सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा अख्तियार दुरुपयोगले गरेको व्यवस्था हुन्छ त्यो राखेको छ। र सायद मलाई लाग्छ नेपालमा कुनै पनि न्यायाधीशले आफ्नो सम्पत्ति विवरण नभरेको भन्ने छैन मलाई लाग्छ। किनभने आचार संहिता बनाइसकेपछि न्याय परिषद ऐन आएपछि र न्याय परिषदको व्यवस्था बमोजिम सबै न्यायाधीशहरूले आफ्नो सम्पत्ति डिक्लेयर गरेर त्यो चाहिँ के भनेदेखि बुझाएका छन्। कसैको सम्पत्तिको बारेमा हेर्नुपर्ने भयो, जाँचबुझ गर्नुपर्ने भयो भनेदेखि त्यो हेर्न सकिने भयो। तर त्यो के हो भने बहालमा रहँदाखेरिमा गरिएको भयो। बहालमा रहेर अब अहिले हाम्रो अध्यक्ष नै हुनुहुन्छ त्यहाँको, कमसेकम उहाँ 20-25 वर्ष भइसक्यो रिटायर भएको, होइन? 20-25 वर्षपछि को सम्पत्तिको विवरण के छ त, त्यसको स्रोत के छ भन्न खोज्या हो कि, एउटा कुरा भन्न खोज्या हो कि, अर्थात् चाहिँ नि अहिलेको सरकारको will power चाहिँ के छ भने हामी चाहिँ नि के भने सुशासनको कुरा गरिरहेछौँ भनेको छ। अब त्यो सुशासनभित्रमा सबै राज्यका विभिन्न निकायहरूलाई समेट्न खोजेको हो कि भन्ने पनि एउटा कुरा छ। त्यस कारणले एउटा कुरा के हो भने कानुन बनाएर कानुन सम्मत र संविधान सम्मत तरिकाबाट गरिएको कार्यहरू जहिले पनि सस्टेनेबल हुन्छ, त्यो दिगो रूपमा जान्छ। र एउटा स्लोगनको आधारमा एउटा पार्टीले आएको हुइममा त्यो एउटा पार्टीले चाहिँ नि बनाएको आफ्नो सोच अनुसारको सूचनाले न्यायाधीशलाई चाहिँ नि बहालवाला न्यायाधीशलाई हतोत्साही हुने किसिमको, न्यायाधीशले न्याय सम्पादन गर्दाखेरिमा होइन हामीमाथि पनि विभिन्न चाहिँ आयोग गठन हुन्छ क्या भन्ने सोच, त्यस्तो किसिमको सोच राख्ने, त्यसले के छ भने त्यस्तो कुरा हुन थाल्यो भने प्रत्युत्पादक हुनसक्छ। त्यस कारणले अब एक त यो विचार गर्ने विषय छ। दोस्रो कुरा यो संविधान कानुन बमोजिम सम्पत्ति विवरण नबुझाएका होइनन् कि सम्पत्ति विवरणलाई त्यसलाई फेरि ल्याऊ भनेर भन्ने कुरा जग्गा भएको छ। अब कतिपय देशमा रहेछ, कतिपय देशमा के भने प्रत्येक 3-3 वर्षमा सम्पत्तिको अद्यावधि गर्ने भन्ने पनि व्यवस्था पनि रहेछ। त्यसमा तर जहाँसुकै जे भए पनि कानुन बनाएर भएको छ। एउटा कुरा के भने कानुन, त्यस कारणले कानुन नै नबनाइकन गरिएको कार्य कसो हो, एउटा चाहिँ नि गम्भीर प्रश्न चाहिँ नि यहाँ छ। दोस्रो कुरा संविधानले पदमुक्त भएका भनेको चाहिँ के भनेदेखि भ्रष्टाचारमा संलग्न भएको पदमुक्त भएका अथवा चाहिँ नि अब महाभियोग लागेका भन्ने सन्दर्भमा संविधानको व्यवस्था छुट्टै छ। त्यस्तै फेरि संविधानले गोपनीयताको हकको पनि व्यवस्था गरेको छ। कसैको पनि जीव धन मान प्रतिष्ठा त्यसलाई चाहिँ नि एउटा संविधानको प्रोटेक्सन पनि छ त्यहाँ। जस्तो भनौँ न एउटा मान्छेले कुनै कृति प्रकाशित गर्यो, त्यसको 10% भन्दा बढ्ता राख्यो भने त्यो कसैले नक्कल गर्यो भने सजाय हुने व्यवस्था छ। त्यस कारणले यी हरेक व्यवस्थाहरू छन्। यो हरेक व्यवस्थालाई बुझ्नुपर्ने अहिलेको कस्तो लाग्छ भनेदेखि हामी कानुन बनाएर कानुन अनुकूल गरेका छौँ कि गरेका छैनौँ, हाम्रो संविधान र कानुनले के भनेको छ, संविधान र कानुन अनुकूल भयो कि भएन, यो चाहिँ नि अहिलेको एउटा के अरे टटकारो विषय चाहिँ नि बनेको छ। कानुन बनाएपछि फेरि त्यहाँ के छ भने यो पाश्चात्य देशी ऐन बनाउनु मिल्छ मिल्दैन भन्ने कुरा होलान्, अनेक कुराहरू आउलान् पर्ला। तर प्र्याक्टिसको हकमा के छ भने कानुनभन्दा माथि कोही पनि छैन, यति हो। कानुनभन्दा माथि कोही पनि छैन। कानुन बमोजिमको शासन हुन्छ, विधिको शासन हुन्छ, पद्धतिको शासन हुन्छ, प्रणालीको शासन हुन्छ, संविधानले त्यसको संरक्षण गरेको हुन्छ। यति हो चाहिँ नि अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ नि।